आज मैले तपाईलाई हेर्दाखेरि सिम्पल देखिने तर अलि इम्पोर्टेन्ट कुरा लिएर आएको छु तपाईमाझ। के छ त भने 그래요। 그래요 भनेको के हो त? हजुर, हो, त्यस्तै हो भन्ने हुन्छ है। अनि अर्को यो 그래요 पनि सुन्नुभयो होला है, देखिराख्नु भयो होला इबिएस टपिक पढ्दाखेरि। यसले चाहिँ के हुन्छ त? त्यस्तो हो र भन्ने हुन्छ। के हो त? यो चाहिँ अरूले गरेको कुरामा सहमति जनाउँदाखेरि हजुर, हो, यस, त्यस्तै हो भने जस्तो हुन्छ यो चाहिँ है। तर यो चाहिँ के हुन्छ त फेरि? त्यस्तो हो र के हो त? उसले भनेको कुरालाई आफूले बिलिभ गर्न गाह्रो भइरहेछ भने त्यस्तो बेलामा चाहिँ 그래요को प्रयोग हुन्छ। ल भाइ हेर्नु त, 그래요 भन्यो भने के हो त? हजुर, हो, त्यस्तै हो भन्ने हो है। 그래요 त्यस्तो हो र भन्ने हो। 그래요 भनेको चाहिँ त्यस्तो हो र भन्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले केही एउटा इक्जाम्पल दिन्छु तपाईहरुलाई। खाले भन्यो 오늘은 밤 10시까지 일할 수 있어요 भनेर सोध्यो। 오늘은 밤 10시까지 일할 수 있어요 भनेर सोध्यो। अब नाले के भन्छ त भने 그래요। 그래요 भनेको त हुन्छ, रातिसम्म म काम गर्न ओके छु, रेडी छु भनेको के। 그래요 야간 근무를 해요 भनेको त हुन्छ, राति समयको ओभरटाइम गरौँ, राति समयको काम गरौँ भन्ने। त्यस्तै अब यो चाहिँ 그래요 चाहिँ कस्तोमा हुन्छ त भने खाले भन्यो सपोज रियान्सीका इरादाका थाहा सयो, रियान्सीलाई चाहिँ काम गर्ने क्रममा के भयो, चोट लाग्यो भन्यो है। अब यसले चाहिँ यो कुरा थाहा पाएको छैन, हेर्नु है, उसले सोचेको भन्दा अलिक फरक कुरा सुनिरहेछ अथवा नयाँ कुरा केही सुनिरहेको छ है। यो कुरा चाहिँ उसलाई नयाँ लागिरहेछ, उसले सोचेको भन्दा फरक कुरा लागिरहेछ है। अब के भन्छ त उसले भने 그래요 त्यस्तो हो र 어디가 다쳤어요। 그래요 어디가 다쳤어요, कहाँ चोट लाग्यो भन्नु पर्यो नि त हैन। 어디가 다쳤어요 कहाँ चोट लाग्यो, कसलाई? रियान्जीलाई कहाँ चोट लाग्यो भनेर उसले चाहिँ चोट लाग्यो भन्ने चाहिँ उसलाई बिलिभ गर्न पनि गाह्रो भइरहेछ। त्यस्तो कुरालाई चाहिँ व्याख्या गर्दाखेरि के हुन्छ त? 그래요को प्रयोग हुन्छ। यी र यस्तै यस्तै भिडियोहरूलाई तपाईँ अझै धेरै हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल नारायण प्रसाद भट्टराईलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अनि सब्सक्राइब गरिसकेपछि बेल आइकनमा गएर बेल आइकन पनि बजाइदिनु भयो भने म आभारी हुने थिएँ र यस्ता यस्ता भिडियोहरूले गर्दा तपाईलाई धेरै फाइदा पनि पुग्छ होला। धन्यवाद।